14.5 वर्षमा बिहे गरेको, 15 वर्षदेखि गोठ पालेको सर। गोठको गोठमा अब यत्रो वर्ष भइसक्यो सर, अब त गोठमै ठिक लाग्छ।
ल तिम्रो बिहा आयो भन्छ, लौ त अब बिहे गरौँ त सबजना, ओहो त नयाँ बेहुला हुनेछ भन्छ सबैले, साथीभाइहरूले। चुप गरेर बस्छ नि, लाज पनि लाग्छ हामीले।
अनि त्यहाँबाट हामी अब जङ्गल जङ्गलमा नानी पनि 5वटा जन्म्यो, 5वटा जङ्गलमै जन्मेर हुर्कियो, 5वटा नानी जन्मियो। हस्पिटल पनि देखेको पनि होइन, केही पनि होइन।
जङ्गलमा जाने सबै गोठमै हो।
मेरो त हजुर गोठको
गोठमै डेलिभरी हो त्यो।
डेलिभरी गोठमै हो।
गोठमै हो।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्र.कममा। हामी अहिले दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 5 ताजन खर्क भन्ने ठाउँमा छौँ र यहाँबाट चौरी पालनमा सक्रिय रहनुभएको एक दम्पतिसँग गरिएको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। उहाँहरूले झन्डै झन्डै 19 वर्ष हाराहारीदेखि चौरी पालन गर्दै आउनुभएको छ। उहाँहरूले भनेअनुसार म्याम 14 वर्ष, त्यसै गरी सर 19.5 वर्ष हाराहारीको उमेरको हुँदाखेरि विवाह भयो। त्यसपश्चात उहाँहरूले आफ्नो यो जीवन चौरी गोठमै व्यतीत गर्नुभयो। कहिले लेक कहिले बेसी गर्दै जीवनका यी आरोह अवरोहहरू कटाउँदै गर्दा उहाँहरूको अहिले 5जना छोराछोरी छन्। ती छोराछोरीको लालन पालनदेखि लिएर शिक्षा दीक्षाको काम पनि उहाँहरूले चौरी गोठबाटै भएको आम्दानीले परिपूर्ति गर्दै आउनुभएको छ। कुराकानी निकै रोचक छ, आउनुहोस् उहाँहरू दुवैजनालाई स्वागत गरौँ। हजुरहरू दुवैजनालाई नमस्कार।
नमस्कार सर।
नमस्कार सर।
नमस्कार।
तपाईँहरू श्रीमान श्रीमती,
हजुर,
हजुर हजुर,
हजुरहरूको नाम भनिदिनुहोस् न।
मेरो लम्मु शेर्पा सर।
मेरो चाहिँ गातेम्बा
लम्बु शेर्पा,
हजुर,
शेर्पा हो।
गादिम्बा शेर्पा।
हजुर,
सर कति वर्ष पुग्नुभयो?
म 40 पुगेको छु सर।
40 वर्ष।
हजुर,
अनि म्याम
म 36।
36 वर्ष।
हजुर हजुर
4 वर्षको फरक हो हजुरहरूको। तपाईँहरू चौरी पालन गर्नुभएको छ, सँगै सँगै हुनुहुन्छ प्राय,
हजुर, सँगै।
बाह्रै मास
हजुर,
सँगै हो।
छुटिनु पर्दैन।
पर्दैन सर। अब कहिलेकाहीँ घरमा अब यसो पिठो सामान लिन जाँदा त घरतिर जानुहुन्छ।
मैले यो किन पनि सोधेको भन्दाखेरि अब तपाईँहरूको घुम्ती गोठ एकै ठाउँमा बस्दैन, त्यो कारणले।
हजुर हजुर।
हजुर पनि भनेपछि लेक चढ्नुहुन्छ।
ए सर, अब लेकमै त हो। अझै उहाँहरू पो कहिले घर जान्छ कहिले के, अब म त झन् ढुक्कै सर, घरमै हो, अब कहीँ जाने फुर्सद त हुँदैन।
ए उहाँ चाहिँ कहिले कहिले गाउँतिर पनि पस्नुहुन्छ, तपाईँ चाहिँ गोठमै।
हजुर, म त गोठको गोठमै हो सर।
उहाँ त गोठको आमै हो, अनि कहीँ उम्मिनु पाउँदैन।
अब चौरी धुनु पर्यो।
चौरी गोठको आमा उहाँ, चौरीको आमा पनि भन्नु पर्यो।
हजुर हजुर
आमा
हजुर अब सधैँ गोठमा धेरै कस्तो लाग्छ यो गोठको जीवन चाहिँ?
हजुर सर, अब बानी भइसक्यो।
दिक्क पनि लाग्छ होला कहिले कहिले, बानी पर्यो।
लाग्दैन सर, बानी भइसक्यो। हजुर, 14.5 वर्षमा बिहे गरेको, 15 वर्षदेखि गोठ पालेको सर। गोठको गोठमा अब यत्रो वर्ष भइसक्यो सर, अब त गोठमै ठिक लाग्छ। घरको खेती त सरै ऊ लाग्दैन सर मलाई त।
ए घरमा बसेर खेतीपाती गर्नुभन्दा गोठमै ठिक।
हजुर, गोठमै ठिक मलाई त
घरमा अनि काम अब खोज्नु पऱ्यो, जोत्नु पऱ्यो, अल्छी हुन्छ गोठमा बस्नु पाएछ सर।
सर। अब यो काम गर्ने बानी नभएपछि त एक दिन काम गऱ्यो भने त ज्याउ लाग्ने, अनि जिजार लाग्ने, हात दुख्ने, ठेला उठ्ने हो सर। अब मलाई त गोठमै ठिक छ।
तपाईँलाई खेतबारीमा त्यसरी काम गर्न मन लाग्दैन?
हजुर, मन लाग्दैन।
चौरी पाल्न सजिलो?
हजुर, सजिलो भइसक्यो, अब बानी भइसक्यो।
किन सजिलो छ भनिदिनुहोस् त ल।
अब के गर्नु सर, अब चौरीलाई त अब यसो अब डाले ल्याएर हालेपछि अब केही मरिमरि काम त गर्नु पर्दैन नि। अब बर्खा पनि अब पानी पर्छ, पानी बेलुका एकछिन बिहान एकछिन चाहिँ दुध दुहुने बेलामा चाहिँ पानी पऱ्यो भनेर बस्नु चाहिँ पाउँदैन हामीलाई।
हजुर
अनि दिउँसो त यी यतिकै हो, बस्ने खाने, साथीहरू जम्मा भयो भने गफ गर्ने, चिया पानी खाने, बस्ने, त्यति हो सर।
बिहान बेलुका घाँस हेरिदिनु पर्यो, दिउँसो फुकाउनुहुन्छ?
हजुर,
यता 24 घन्टै खुल्ला खुल्ला हो,
चरनमा 24 घन्टा फुकै हो।
ए खुल्लै हो,
हजुर,
खुल्लै हो, बाँध्ने चलन छैन।
बाँध्ने भन्ने त हुँदै होइन।
बाँध्नु पर्दैन, गोठ बनाउनु पर्दैन, चरन जान्छ, उनीहरू आउँछ। अब यसो आएन भने यसो घुम्नु जाने, हेर्नु जाने, त्यति हो सर।
हजुर तपाईँहरूको अब जङ्गलकै बिचमा छ गोठ, वरिपरि जङ्गल नै भइहाल्यो।
हजुर हजुर,
चौरी कहाँ कहाँ पुग्छन् यहाँ वरिपरि?
पुग्छ सर। यहाँदेखि यो पारी मुलुक घुम्छ, अब हामीलाई त सबै थाहा हुन्छ सर। अब यहाँबाट यहाँ गए यहाँ पुग्छ, यस्तो चर्छ भनेको थाहा हुन्छ। अनि
दिनमा जाँदा 400 मिटर जानु हुन्छ नि त, चर्नुलाई 400 मिटर चाहिँ पुग्नु सर। बेलुका फेरि
400 मिटर टाढासम्म पुग्छन्।
पुग्छ।
हजुर,
सरले भनिदिनु त, जस्तो चौरी त्यति टाढा पुग्दाखेरि तपाईँहरू सँगै सँगै हिँड्नुपर्छ कि
होइन सर, अब यो बिहान जान्छ, बेलुका फेरि 4-5 बजीबाट, 4 बजीबाट सुरु हुन्छ यसो हेर्नुलाई।
ए बेलुका साँझतिर
3-4 बजीतिर हिँड्नुहुन्छ, कहाँ कहाँ पुगेछ, के कहाँ कहाँ गएछ भन्ने थाहा हुन्छ हामीलाई। अब हजुर आउँछ उनीहरू 4 बजीपछि उनीहरू अब आउँछ, फेरि आगो र आगो कहाँ पुग्छ भन्नु सब थाहा हुन्छ सर हामीलाई, फेरि थाहा हुन्छ।
आउँछन् पनि आफै चरेर? ए चौरी कहाँ पुगेको छ नि थाहा हुन्छ? कसरी थाहा हुन्छ ल भन्नु त?
अब त्यो खर्क थाहा हुन्छ। अब यहाँबाट अब यो किनभनेदेखि अब यो बजारमा गएपछि हाम्रो बजार लाइनमा थाहा हुँदैन होइन, यो जङ्गलको विषयमा त यहाँबाट गए त्यहाँ पुग्छ भन्ने ठ्याक्कै थाहा हुन्छ सर।
हजुर।
अनि यस्तो थाहा हुन्छ क्या।
हजुरहरूले आफू त गोठमा बसिराख्नु भएको छ, बालबच्चा हजुरको के कति?
बालबच्चा अब 5 जना छन्। अब स्कुल जान्छ, पठाउँछ, घरमा बस्छ, अब खर्च यसो पानी हेर्छ। अनि नानी अब सानो भाइ पनि अब दिदीहरूले दाईहरूले नै लगेर स्कुल जानुहुन्छ। अनि नानीहरू अब घरमै, अब हामी जङ्गलमा हो, नानीहरू घरमै बस्छ।
नानीहरू चाहिँ घरमै हुन्छन्।
हजुर
उनीहरू पनि सँगैसँगै आउँछन् कि गोठमा?
हजुर, स्कुल बिदा भइसकेपछि त सँगसँगै हो, गोठमै माथि नै आउँछ। शनिबार शुक्रबारमा पनि आउँछ गोठमै, अनि आउँछ। अब हिउँदोमा घाँस काट्ने यसो सहयोग गर्नुहुन्छ। अनि अब बर्खामा पनि आउँछ, गोठ सार्ने यसो उता बारी बोक्ने सहयोग हुन्छ, सहयोग हुन्छ।
बालबच्चा धेरै पाउनु भएछ, यसबारेमा चाहिँ अरूले नभनिदिएर हो कि के भयो?
अब त्यस्तै भन्नु पर्यो सर, अब जङ्गलमा बस्यो साह्रै थाहा नि भएन, आफू नि अब बच्चै भन्नु पर्यो। हजुर, 16 वर्षमा ठुलो छोरी जन्मेको हो।
तपाईँ 16 वर्ष हुँदाखेरि।
हजुर, 14.5 वर्षमा बिहे गर्यो।
हजुर।
अनि 16 वर्षमा 1.5 वर्षमा ठुलो छोरी जन्मियो।
विवाह कसरी भयो हजुरहरूको, सरले भन्नुहोस् त ल।
बिहा अब यस्तै हो, माघी बिहा गरेको सर। अब हामी पनि सानो थियो, बुवा मम्मीले माग्नु गएको हामी त्यो बेला बिहाको लागि सर।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
त्यो बेला त म 19 वर्ष थिएँ, 19 होइन होला है,
19 वर्ष। अनि 19 त नि म 14.5 भनेपछि 19.5, 4 वर्ष ठुलो सानो।
ए हो सर, म 19 वर्ष थियो। बुवा मम्मीले गएर माग्नु भएछ, माघी बिहा चाहिँ भएको।
पहिला चिनजान थिएन?
चिनजान त गाउँमा त थियो हो, गाउँमै हो, नजिक हो,
ए एउटै गाउँ हो।
एउटै गाउँ हो।
एउटै गाउँ हो, नजिक हो।
यो बुलप्पा नै?
त्यही अब
अब त्यतिखेर फोनको जमाना थिएन,
हजुर,
10 मिनटको कुरा हो, यता ओहोर बा घर उनीहरूको र हाम्रो नजिकै नजिक हो।
नजिक नजिक नै थियो।
नजिक नजिकै हो हुनु चाहिँ।
पहिल्यै चिनजान भएको बुवाआमाले त्यसरी कुरा चलाइदिए पछाडि मान्नुभयो दुवैजना?
अब
अब सर बच्चै हो, के माग्न आएको के बिहे गर्ने भनेको के थाहै छैन नि सर मलाई त।
बिहे हुँदैछ, मेरो बिहे हुँदैछ भन्ने पनि थाहा छैन।
त्यो थाहा छैन सर, त्यो बिहे हुने के हो, त्यो अर्को घरमा पुग्छ भने के हो, त्यो थाहै छैन सर।
के को सरलाई हो शेर्पा जाति थाहै हुँदैन। पछि लास्टमा म बिग्रिसक्यो नाचिसकेपछिको ल शेर्पा जातिलाई पछि बुद्धि आउँछ। अब छेत्री बाहुन जस्तो टाढा हुन्छ अलिकता यता कुरा गर्नु। अब शेर्पा जाति त्यो बेला फोनको जमाना छैन, यो अहिले भर्खर फोन निस्केको त मोबाइल निस्केको त कति त तपाईँले चाहिँ झन्डै 12 वर्ष पनि भएन होला है यो मोबाइल निस्केको त,
हाम्रो यहाँ यता मोबाइल सञ्चालन भएको चाहिँ हाम्रो यो कान्छी छोरी जन्मेको सालमा चाहिँ फोन निस्केको थियो, एक दुईवटा एक
12-13 वर्ष पनि भएन होला क्या।
यतातिर टावरहरू आउन थालेको,
दुईजनाले। हजुर
भर्खर भर्खर त्यो बेला सुरुवात थियो।
मोबाइल मान्छेले मोबाइल चलाउन थालेको।
हजुर, 12 वर्ष जति भयो।
त्यस्तो हाम्रो बिहे हुने बेलामा त त्यसो मोबाइल चलाउनु थिएन सर।
त्यो सम्पर्कै नहुने त्यसरी होइन, त्यो जमानामा तपाईँहरूले बिहे गर्नुभएको भनेपछि त्यसरी फोन आदान प्रदान होइन, एसएमएस यो सब सुरु भएकै कति भयो र?
अब छैन, अब त्यतिखेर जमानामा थियो। हजुर, अब बाउ आमाले माग्नु, अब यो फल्नाको छोरी माग्नु जानुपर्छ भनेर माग्नु गइसकेपछि बाउ आमाले ल तँ यस्तो केटासँग बिहे गर्नुपर्छ भनेपछि चाहिँ अब नमान्ने कुरा नि छैन। अब नमाने पनि अब कारले बिहे गरिदिने हो, त्यस्तो थियो जमाना, त्यही हो सर। अब
यस्तो बसेर सर के मेरो बुवाले एउटा रेडियो ल्याउनु भएछ अरे गोठमा है।
ए हजुर, रेडियो।
मैले त्यो
तपाईँको बुवा पनि पहिला गोठ चलाउने नै?
गोठ नै हो चलाउने हो। अनि रेडियो ल्याउनु भएछ अरे, त्यो रेडियो गोठभित्र बसेछ होइन, गोठभित्र बस्दाखेरि अनि म चाहिँ बाहिरबाट आएछ भरेबाट माथिबाट च्याउँदै हेरेछु त गोठमा अब को को नौलो मान्छे कुरा गरेर जस्तो भयो, आवाज आयो।
हजुर।
अनि गोठ माथिबाट च्याउँदै हेरेँ क्या मैले, त्यस्तोसम्म भयो क्या पहिला। फोनको कुरा चाहिँ बोलाइरहनु न,
भनेको मतलब रेडियो पनि देख्नु भएको थिएन,
हजुर, अब रेडियो बज्दाखेरि को आयो गोठभित्र गफ गऱ्यो भनेर अब
अह छैन नि गर्ने पहिला। छेत्री बाहुन कुरा गरेको रहेछ भनेर अब माथिबाट च्याकेर
को मान्छे नै आयो जस्तो लाग्यो।
हजुर मान्छे नै आएर कुरा गरे जस्तो लाग्यो, यसले त च्याएर हेरेको।
त्यस्तोसम्म भएर आयो क्या पहिला।
अनि त्यो रेडियो देखिसकेपछि कस्तो लाग्यो हजुरलाई?
अब त्यो लगाएपछि चाहिँ फेरि नौलो पनि लाग्यो। अनि फेरि अब त्यो बेला अहिलेको जस्तो यो क्यासेट हुन्थ्यो कि एकपट्टि चक्का हालेर बन्दै हुन्थ्यो नि त, हो रिलवाला हो त्यसो रहेछ क्या।
हो, रिलवाला।
अनि पछि पछि एक दुई 3-4 दिन भएपछि त बजाउँ बजाउँ बुवा भन्ने चाहिँ भन्नुहुन्छ नि फेरि त्यहाँ।
ए बिस्तारै बिस्तारै त्यसलाई चिन्नुभयो।
ज्याम्यो नि।
जस्तो बुवाआमाले कुरा गरिदिनु भयो, त्यसपछि तपाईँहरूको सजिलै बिहा भयो।
हजुर
हजुर हजुर,
तपाईँहरूको अब शेर्पाको संस्कार अनुसार बिहेको परम्परा चाहिँ कस्तो हुन्छ, कसरी हुन्छ विवाह?
हजुर, अब त्यो त त्यसै हो सर।
यो शेर्पाको बिहे गर्नु धेरै गाह्रो छ सर।
शेर्पाको अब
किन गाह्रो छ,
यो शेर्पाको बिहे गर्नु हो नि त अब गाह्रो लागि त त्यस्तै हो, खर्च चाहिँ अलिक ज्यादा हुन्छ।
किन हुन्छ खर्च?
खर्च यो हाम्रो छेत्री बाहुन बिहा गर्नु भन्दा त शेर्पाको खर्च डेन्जर हो सर, धेरै लाग्छ।
हाम्रो यो मतली जातको चाहिँ धेरै छ्याङ रक्सीमा खर्च धेरै बढी हुन्छ।
अब जाँड रक्सी धेरै पकाउनु पर्छ, हरिहरेको
यो जन्ती पाहुनाहरूलाई
हजुर
जन्ती 400-500 जना हुन्छ, गाह्रो हुन्छ क्या यो शेर्पा बिहे गर्नु त।
आफ्ना खलको सबैलाई बोलाउनु पर्यो।
बोलाउनु पर्यो।
अब सबै चिनेको नचिनेको यो एरियाको सब बोलाउनु पर्ने हुन्छ।
अब धेरै
माग्न जाँदाखेरि चाहिँ तपाईँहरूको जस्तो तामाङ गुरुङले जस्तै सगुन लिएर जाने त्यस्तो पनि हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ होइन? के के लानुहुन्छ त्यसरी सगुनमा सुरुमा?
सुरुमा अब त्यस्तो माग्नु जाँदाखेरि यसो फर्स्टमा कुरा हाल्दाखेरि चाहिँ 2-4 माना रोक्सी ल्याएर जानुहुन्छ, अनि फेरि बिचमा जानुहुन्छ 2-3 5
त्यो भनेको केटा पक्षले लिएर जाने?
हजुर
केटा पक्षलाई केटी पक्षलाई त्यसो जानुपर्छ माग्दाखेरि केटी घरमा।
केटी पक्षलाई खुसी पार्नु पर्यो।
त्यसपछि फेरि बिचमा फेरि सुरुमा 12 मानले भन्दा फेरि त्यसमा दोस्रोमा जाँदाखेरि 3-5 ल्याएर जानुपर्छ।
हजुर।
अनि फेरि सरलाई त गाह्रो हुन्छ, एक डब्बो राँगा मासु चाहिन्छ, एक डब्बो भात चाहिन्छ, यत्रो डब्बोमा के अरे खिर बनाएर के डब्बो त्यो काँचोको के अरे उयो डब्बोमा चाहिन्छ, ठुलो डब्बोमा त्यसो त्यहाँ लानुपर्छ।
खिर खिर खिर।
त्यसपछि फेरि पछि जाँदाखेरि त्यहाँदेखि 5-6 पाती रोक्सी ल्याएर जानुपर्छ।
अब मैती धेरै भयो भने धेरै खर्च हुन्छ, मैती थोरै छ भने थोरै खर्च हुन्छ।
5-6 पाती रोक्सी।
हेर्न जाँदाखेरि तपाईँ पनि जानुभएको थियो कि बुवा बुवाहरूले नै त्यो मिलाउने हो?
नै बुबा मामीले नि
ए हामी त्यसो
ए सम्धि सम्धिनाहरू नै बस्ने हो?
पहिलाको जमानामा त्यस्तो त छैन सर यहाँ।
यस्तो हेर्न हेर्न आउने चलन छैन।
त्यो केटाकेटी हेर्न जाने होइन?
अहिले
छैन।
पो यो अहिले जमानामा पो केटाको छ केटीको छ भनेर हेर्ने, फेस हेरेर हेरेर गर्ने, त्यो बेलामा हामीलाई छैन त्यस्तो चलन। बुवा आमाले भनेपछि सिद्धिहाल्यो।
अनि तपाईँलाई 19 वर्ष पुगिसक्नु भएको त उहाँभन्दा नि अलिकति तपाईँ त उमेरले छिपिनु भएको भनौँ न, अलि धेरै उमेर।
हजुर हजुर।
अनि तपाईँलाई थाहा थिएन मेरो दुलै कस्तो छ भन्ने कि पहिले देखेर थाहा थियो?
ए त्यस्तो त अब वास्तै हुँदैन नि, वास्तै हुँदैन सर।
त्यतिखेर वास्तै थिएन।
अनि अहिले अब बालाको मान्छे अनि कहाँ अब सानै हुन्छ, कहाँ वास्तै हुन्छ नि।
मैले बिहे गर्दैछु भन्ने खालको रहर हुन्थेन।
अब म पनि त्यस्तै हजुर, गोरगोरमा बसिरहेको थियो, ल तिम्रो बिहा आयो भन्छ, लौ त अब बिहे गरेर म त सबजना ओहो त नाइ बेहुला हुनेस् भन्छ सबैले, साथीभाइहरूले। चुप गरेर बस्छ नि, लाज पनि लाग्छ हामीले।
म्यामले नि भन्दै हुनुहुन्थ्यो मलाई त केही थाहै थिएन बिहे हुँदैछ भन्ने नि। त्यो बिहे हुने कुरा चाहिँ पक्का भइसके पछाडि कस्तो लाग्यो हजुरलाई?
मलाई त के जस्तो लागेन सर, के हजुर वास्तै छैन नि।
केही जस्तै लागेन?
अब के छैन, अब अलि उमेर पुगेर अलि अब मनमा बुद्धि आएको भएदेखि त अब पिर लाग्छ होला, अब डर पनि लाग्छ, लाज पनि लाग्छ होला, खै खासै केही पनि भएन सर मलाई त।
त्यस्तो रहर डर केही छैन, त्यस्तो खास केही भएन।
हजुर अब के खानु पाइहाल्ने, खेल्नु पाइहाल्ने, अनि अब खासै वास्ता अब माग्न आएको भनेर।
स्कुलमा पनि जाँदाखेरि नि हो त्यो बेला।
हजुरको पढाइ कतिसम्म?
मेरो त त्यस्तै हो सर, 3-4 क्लास।
3-4 कक्षा। हजुरले
ए म त पढ्दैन नपढ्छ सर, जिरो नि।
अब 3-4 क्लास पढ्यो सर, के गर्नु।
अक्षर त चिन्नुहुन्छ होला?
छैन सर, म त नामसाम पनि केही लेख्दैन। केटा अब आफ्नो जानेको नजानेको चिज जान्छ भने त्यस्तो भएन, म त केही लेख्दा पनि लेख्दैन।
हजुरको अब 14 वर्षको हाराहारीमा बिहे भयो, त्यसपछि यता घर आउनुभयो कि माइतीमै बस्नुभयो केही समय?
हजुर 1 वर्ष त माइतमा बस्यो।
एक वर्ष बिहेपछिको एक वर्ष माइतमा बिताउनु भयो, त्यसपछि यता आउनुभयो।
हजुर अनि यता आइसकेपछि अब पहिलादेखि नै चौरीगोठ पालेको, अनि त्यहाँबाट फेरि चौरीगोठै पाल्नुपर्छ भन्छ, लौ त नि भन्यो, अब जङ्गलमै बस्यो। अब त्यो पढाइ गरेको पनि के फाइदा भयो सर, अब के जङ्गलतिर दिनको जङ्गलमै हिँड्दै त्यो त बिर्सिसक्यो नि। अब नाम
अब चौरी गोठमा बस्नुपर्छ, अब यसरी गोठ गोठ डुल्दै माथि लेकसम्म पुग्नुपर्छ भन्ने त्यो थाहा पाइसके पछाडि कस्तो लाग्यो सुरुमा हजुरलाई?
अब पहिले पहिले त अलि नरमाइलो लाग्यो नि सर, अब गाउँमा बस्ने बच्चा हो, अब गाउँमा बस्ने बच्चा, अनि अब लेकमा अब एकान्तमा पुऱ्याउँदा त अब अलिक निराशै लाग्छ नि सर।
हजुर।
अब अनि अलिक पछि पछि अब 2 वर्ष 1 वर्ष पछि त अनि त्यहाँबाट त अब मैले त जङ्गलमै ठिक छ।
तपाईँ अनि गोठमै अहिलेसम्म गोठमै बिताउनु भयो कि बुहारी भएर सासु ससुराको पनि सेवा गर्ने मौका मिल्यो, त्यतापट्टि पनि समय दिनु पर्यो हजुरलाई?
हजुर के भन्छ कि म त सासू ससुरासँग नै 8 वर्ष बित्यो।
ए तल घरमा पनि बस्नुभयो?
हजुर घरमा चाहिँ होइन, गोठमै सँगै।
ए गोठैमा, उहाँहरू पनि गोठैमा हुनुहुन्थ्यो।
हजुर हजुर सासू ससुरा सबै गोठमै बस्नुहुन्थ्यो 8 वर्ष।
जस्तो बिहे हुँदाखेरि तपाईँहरूको बुवाले चाहिँ पहिलेदेखि गोठ चलाइराख्नु भएको थियो,
हजुर
के हो
त्यसपछि तपाईँहरू पनि त्यही गोठमा मिसिनु भयो।
हजुर त्यहीँ मिसियो, त्यहीँ बस्यो। 8 वर्षसम्म सासू ससुरासँगै बितायो।
हजुर।
हजुर 8 वर्ष पुगिसकेपछि फेरि भिन्न हुनुपर्छ, अब बालबच्चा हुँदैछ तिमीहरूको नि भन्यो। अनि त्यहाँबाट उनीहरूले नि अब भिन्दो पारिदियो। अब भनेपछि त अनि अब गरिदिएपछि त खानु परिहाल्यो, कमाउनु परिहाल्यो, दुःख गर्नु परिहाल्यो। त्यहाँबाट अनि सासू ससुरा नि अब हामीले भिन्न पारिदिएको 3 वर्ष पछाडि त सासू बित्नुभयो।
हजुर।
अनि त्यहाँबाट त्यस्तै 6 वर्ष 7 वर्ष पुग्दा त ससुरा नि बित्नुभयो।
हजुर।
अनि त्यहाँबाट हामी अब जङ्गल जङ्गलमा नानी पनि 5वटा जन्म्यो, 5वटा जङ्गलमै जन्मेर हुर्कियो। अनि अब
ए अहिले हजुरको 5जना छोराछोरी जम्मै गोठमै जन्मिएका हुन्?
हजुर मेरो हजुर गोठमै जन्मेको हो।
ए अहिले के अरे भने सर त्यो के अरे हाम्रो त त्यस्तो हस्पिटल दौड्ने के दौड्ने छैन नि,
खै सर अब पहिलादेखि हस्पिटल पनि देखेन मैले त, 5वटा नानी जन्मियो, हस्पिटल पनि देखेको पनि होइन, केही पनि होइन मेरो त।
जङ्गलमा जाने सबै गोठमै हो।
गोठमै डेलिभरी हो त्यो?
हजुर गोठको गोठमै हो, 5जना जन्मिसक्यो, 5जना गोठमै हो, हुर्कियो पनि।
डेलिभरी गोठमै हो,
अब सबैजना स्कुल जाँदैछ अहिले, सबभन्दा कान्छो पो अब 7 वर्ष पुग्छ यो भदौले।
अनि हजुरलाई 5जना सन्तान यसरी गोठमै जन्माउँदाखेरि त्यस्तो जोखिम केही भएन?
केही पनि भएन सर।
केही भएको छैन।
सामान्य नै भयो।
हजुर सामान्य नै भयो।
अब पनि केही नहोस् हजुरलाई कामना त्यो होइन, किनकि 5जना सन्तान जन्माउँदाखेरि आमाहरू त धेरै गलिसक्छन् भन्छन् के,
हजुर हजुर अब जङ्गलमै।
सजिलै अचेल त नर्मल डेलिभरी पनि हुँदैन, प्रसुति गृहमा अथवा बर्थिङ सेन्टरमै लैजानुपर्छ।
हजुर हजुर
तपाईँले चाहिँ गोठमै जन्माइदिनु भयो।
हजुर गोठमै।
अस्पताल जान निकै टाढा भएर मेसो मिल्थेन कि?
होइन थाहै थिएन सर, यस्तो हस्पिटलमा यो नानी अब गर्भ आएपछि हस्पिटल जानुपर्छ भनेर थाहा नि थिएन,
ए भर्खर भर्खर नाइ पो
हजुर।
थाहा पनि दिनु नि दिएन, थाहा पनि थिएन। अब थाहै नभएपछि त के काम नि, अब जाँदै गएन। अब ठिकै छ, राम्रै भयो अहिलेसम्म त, अब ठिकै राम्रै छ। अब योभन्दा पछि के हुन्छ थाहा छैन।
जानुपर्छ त भन्ने त सूचना त पछि पछि त भएको थियो, गइरहेन सर।
पछि त अब यो यसको पालोमा चाहिँ थियो, यसको पालोमा चाहिँ थियो, थाहा थियो।
माथि लामाघरको सिमानातिर जन्मिएको छोरा यो
अब माथि माथि अब लेकमा माथि
जन्मिएको यो यिनीहरू सबै माथि दुई तिनवटा त कहाँ त्यो बेला हस्पिटल खोल्नु बस्नु त।
अहिले 5जना छोराछोरी मध्ये कुन के कति वर्ष कति कति वर्षका छन्?
अब ठुलो छोरी 18 वर्ष पुग्यो, माइली छोरी अब 15बाट 16मा लाग्यो, अनि अब जेठो छोरा 13बाट 14मा लाग्दैछ, अनि कान्छी छोरी अब 10बाट 11मा लाग्दैछ।
हजुर। हजुर।
अब कान्छो छोरा चाहिँ अब यो आउने भदौले 7 वर्ष पुग्छ।
पढ्दै पनि छन् नानी बाबु?
हजुर पढ्दैछ।
सरले भनिदिनु त कति कतिमा पढ्दैछन्?
अब कोही 8 ठुलो चाहिँ 9मा पढ्दैछ खोपाचाकु, यसपालि 10मा लाग्छ यसपालि 9बाट, माइली 8मा, यो 7मा, यो जेठा 7मा, उयो
हजुर।
कान्छी अब 4मा।
कान्छी 4मा, यो कान्छो 1मा। भर्खर अब यसपालि 1मा भर्ना अब भइसक्यो भन्छ, अब 1मा चाहिँ हुन्छ होला यो, नत्र अब इक्जाम पनि दिएको छैन,
यतिखेर परीक्षा पनि रोकियो।
परीक्षा पनि रोकियो।
पोहोरदेखि अब कोरोना आएको छ भन्छ, लकडाउन हुनुपर्छ भन्छ, के के हो।
त्यो कारणले नै तपाईँहरूको बालबच्चा छोराछोरीलाई हामीले गोठमै भेट्ने मौका मिल्यो।
हजुर
आज आउनु सरहरू आउँदा धेरै राम्रो पनि भयो, हस्पिटल पनि भयो, किन अब फेरि आज अलिकति मौसमले अलिक साथ दिने हामीलाई।
बाहिर पानी परिराखेको छ हामीले कुरा गर्दाखेरि पनि अहिले
अनि
हजुर
तपाईँको गोठ नजिक नजिक अब चौरीहरू पनि आउन थाले, बाख्रा पनि आउन थाले, अब बेला हुँदै गएको हो।
हजुर आउन थाल्यो। हजुर हजुर आज जरी परेर छिटै निस्किएको, नत्र त अहिले त आउने बेला चाहिँ भएको थिएन।
अब घुम्ने अब फर्किने टाइम भएको 4 बजी बेकरले आउँदैन, 3-4 बजी बेकरले।
आज पानी पऱ्यो त्यही भएर।
ए पानी नपरेको भए चाहिँ अझै अबेर गर्थ्यो।
हजुर
हजुरहरू धेरै जसो त गोठैमा बिताउनुहुन्छ।
हजुर
यो गाउँपालिका छोडेर, तपाईँको ठाउँ छोडेर, यो गोठ छोडेर अन्त कहाँ कहाँ जानुभएको छ हजुरहरू?
खोइ कहीँ पनि गएको
अन्त कहीँ गएको छैन सर।
जस्तो बाहिरी दुनियाँसँग,
नि छैन सर।
अह
जस्तो कहिले काठमाडौँ जाने त्यस्तो केही हुन्थ्यो?
छैन छैन। अब सिँगारी चौरकोटतिर चाहिँ हामी कन्टिन्यू गइरहेको छ। लामागढतिर यो सिँगारी चौरकोट लामागढ के अरे उता पुग्नुहुन्छ कहिले। अब खासा उँधो चिनमा बन्द हुँदाखेरि त्यहाँ खुल्ला हुन्थ्यो, हामी त्यो उहाँ पुग्थ्यौँ।
यता लामो बगर हुँदै?
यो माथि माथिबाट लेक लेकबाट हामी त्यो चाइनामा निस्किन्थ्यौँ।
खासा घिउ बेच्नु जान्थ्यो, खासा खुल्ला हुँदा त।
ए हजुर, खासा जानुहुन्थ्यो घिउ लिएर।
खासा जानु पर्थ्यो, त्यहाँ पुगिरहेको थियो हामी कति।
यो कहिले कति वर्ष अगाडिको कुरा?
यो भूकम्प नजानुभन्दा अगाडि
यो भूकम्प नगर्न यो भयो अब यो ठ्याक्कै। अनि त्यहाँबाट हामी 7 वर्ष अगाडि चाहिँ हामी त्यसरी उहाँ पुग्थ्यो। भूकम्प नगर्ने साल 2 सालदेखि अगाडि चाहिँ 1 साल 2 साल अगाडि उहाँ पुग्थ्यो, अगाडि पुग्थ्यो।
त्यसरी माथि माथि अनि कति घिउ बोकेर जानुहुन्थ्यो?
त्यहाँ त दुःख आएको छ नि सर, अब के गर्नु, अब धेरै बोक्नु सक्दैन, 12 धानी 13 धानीसम्म बोकेर चाहिँ लेख लेख जानुहुन्थ्यो साथीहरू मिलेर 4-5 जना।
बिक्री हुन्छ त्यता अनि
उल्का बिग्रिने सर, अब उहाँ त ले भन्दा के 100 धानी भए पनि लिने नि यस्तो ठाउँ।
त्यहाँ त घिउको
खासाका मान्छेहरूले है।
दामै त्यहाँ।
ए
त्यहाँ नेपालीहरूको नि बसोबास छ?
नेपालीको पुरै हेर्नु सर त।
नेपाली नै हो,
नेपाली र चाइना बराबरी छ, बराबरी छ।
बराबरी नै छन् नेपालीहरू, व्यापार गर्नलाई पनि खासामा बस्छन्।
अहिलेको
हजुरहरू भनेपछि आफ्नो ठाउँ छोडेर त्यति बाहिर चाहिँ घुमफिरको लागि निक्लिनु भएको छैन।
छैन
हजुर छैन।
यो मौकै मिलेन कि रहर पनि भएन?
अब मौकै पनि मिल्दैन सर, अब के गर्नु, अब गोठको काम छोडेर नि यताउता जानु नि, अब त्यही त नि।
यो यस्तो हुँदैन सर। अब हिँडी डुली बस्यो भने त जाने मन लाग्ने रहेछ, गएन भनेदेखि अनि अब वास्तै हुँदैन, अल्छी लाग्दो रहेछ क्या, कहाँ कहाँ जानु भन्छ।
हजुर, वास्तै नहुने, आफ्नो काम त्यता पर्दैन, किन जाने?
काम परे मात्रै हिँड्यो, काम नपरे हिँड्दैन, हिँड्यो हो।
तपाईँहरू श्रीमान श्रीमतीको यो चौरी गोठ चलाइरहँदाखेरि काम चाहिँ के के हुन्छ, के के काम बाँड्नुहुन्छ? श्रीमतीले के गर्ने, श्रीमानले के गर्ने?
अब मैले दुध दिने, उसले चाहिँ दाना पानी दिने,
हजुर हजुर,
अब त्यस्तै हो नि अब काम।
अब हामी चाहिँ अब बिहान उठेपछि चियापान खानुहुन्छ, अनि डाले पनि जानुहुन्छ, अनि डाले जानुहुन्छ 9 बजीतिर लिएर आउँछ, डाले घाँस काट्न जाने।
अँ, घाँस लिन जानुहुन्छ? डाले जाने भनेको डाले घाँस काट्न जाने? हजुर,
अनि ऊ चाहिँ गोरुमा बसेर धन्दा पन्दा दुध दुहुने, छिर्पी दुध दुहेर पेल्ने, त्यहाँबाट खटाउने, अमिलो पानीहरू खटाएपछि छिर्पी थिच्ने काम, त्यस्तो काम चाहिँ उहाँले गर्नुहुन्छ।
अँ अँ अँ
खानापिना पकाउनु काम उहाँले।
अँ, तपाईँ चाहिँ घाँस काट्ने, चौरी हेर्ने, अनि गाउँतिर केही पऱ्यो भने
हामी चौरी हिँड्ने।
जाने।
जाने आउने तपाईँको चल्छ।
हजुर।
रासन पानी हजुरहरूले कसरी जुटाउनुहुन्छ? अब बजारभन्दा गाउँभन्दा पनि पर छ तपाईँहरूको गोठ।
रासिङ पानी त हामी सर अब धेरै 6-7 वर्ष नि भयो सर। अब मान्छेले त्यहाँ सर बोक्नु छोड्यो।
हजुर,
अनि हाम्रो यहाँ यो एउटा जबकिया हुनुहुन्छ, यहाँदेखि तलसम्म चाहिँ यो ताजङ खर्कादेखि लिएर
अँ,
अब बजारदेखि चाहिँ गाडीमा
चाहिँ बुलकोसम्म चाहिँ लिनुहुन्छ।
ल्याउँछ।
ल्याउँछ, त्यहाँबाट गाउँमा छोड्छ, गाउँमा छोडेपछि अनि यहाँबाट जोपकेक लान्छ, अनि खटाउँदै ल्याउँछ नुन चामल पिठो
गाउँमा चाहिँ किन ढिके नुनहरू लिएर आउँछ।
अँ, त्यसरी पुर्याइदिनेहरू छन्?
अब जे पनि। हजुर,
तपाईँहरूले आफै पनि
अब आफै लिन जानुहुन्छ।
लानुपर्छ आफैले यहाँबाट।
जानुहुन्छ? अँ,
अब सिँगाटीदेखि चाहिँ हामी धेरै जस्तो प्रायः जस्तो अब बोलेरो रिजर्भमा ल्याएर यहाँ झार्नुहुन्छ।
कति ल्याउनुहुन्छ एकचोटिमा तपाईँहरूले सामान?
अब सामान एकचोटिमा 50,000मा त हाराहारी मुनि ल्याउँदैन,
एकचोटिमा 50,000को सामान किन्नुहुन्छ?
हजुर,
एक टिममा बोले
चामल, त्यसपछि अरू
चामल
चामल
के के हुन्छ?
नुन पिठो तेल अब सबै रासिन पानी सबै किन्नु पर्यो सबै।
सबै
त्यो ल्याएर घरमा राख्ने
राख्ने हो।
हजुर, घरमा राख्ने।
अनि आवश्यकता अनुसार यता गोठमा ओसार्ने,
हजुर
हजुर।
लेखमा पनि बोकेरै लाने हो।
हजुर।
ए सर बिन्दास बोकेरै हो नि, अब कहाँ अब गाडी छैन।
अब गाडी रोड छैन सर, के गर्नु त नि, गाडी रोड भए पो गाडीमा हालेर लानु भन्नु, अब त्यही त हो।
अनि दुईजना यतै उतै भएपछि अनि कसले लैदिन्छ लेखमा?
अब हामी यो बिचमा यसो फुर्सद हुने बेलामा यो जोप्क्याहरूलाई मान्छेले बोकाएर उहाँ पुऱ्याउनुहुन्छ। उहाँ पुऱ्याइसकेपछि गोर्खोमा त्रिपल सर लाएर गोठभित्र राख्नुहुन्छ। अनि 4-5 पटक जति उहाँ पुऱ्याएपछि चामल पुऱ्याएपछि अब रासिन पानी पुगेपछि आनन्दै हुन्छ।
अब घाँस छोडेपछि उहाँ हिँड्नुहुन्छ नि, अब म चाहिँ गोठको काम गर्ने धन्दा गर्ने, अनि अब उसले पुऱ्याउँछ।
अब एकै ठाउँमा बसेपछि खुट्टा लाग्छ के हुन्छ भन्छन् होइन?
ए
श्रीमान श्रीमती बिच झगडा झगडा केही हुन्छ कि हुँदैन?
त्यस्तो झगडा त अहिलेसम्म भएको छैन सर। अब बिहे गरेको अब 20 वर्ष पुगिसक्यो, अहिलेसम्म चाहिँ झगडा चाहिँ परेको छैन सर।
त्यस्तो केही भएको छैन।
हजुर छैन।
हजुरहरूलाई अझै अब यसरी गोठ सञ्चालन गर्दै चौरी पाल्दै कति वर्षसम्म यसरी गोठ डुलाउँदै हिँडौँला भन्ने छ?
अब सक्नेसम्म त अब
खै अब सक्ने सक्ने हो सर। अब यो झगडा गर्ने काम पनि सर अब यस्तै हो नि त।
क्षमताले भ्याइसम्म।
अब छ्याङ रसी खाएपछि त त्यही हो, झगडा गर्ने काम त्यही पनि निस्किन्छ। हामी उसले पनि खाँदैन, मैले पनि खाँदैन, त्यही लागि झगडा पर्दैन नि।
ए तपाईँ शेर्पा भयो नि, छ्याङ रक्सी छैन।
हाम्रो घरमा छ्याङ रसीको चलन नै हुँदैन सर।
तपाईँले दुध खाने हो क्या आजेश भाइ धेरै?
हामीले चियापानी खाने हो।
हजुर, जस्तो तपाईँहरू भनेपछि छ्याङ रक्सी नखाएपछि
हजुर,
दुध खाएरै मन भरिन्छ,
दुध पनि खुवाउनु लाग्दैन सर।
दुध पनि खाँदैन, चिया खान्छु।
बढी चिया खाइन्छ।
अब हेर्नु न, दोकानमा हेर्नु न, सबै थोक उनीहरूको हुन्छ, हलेदेखि लिएर खानेकुरो हुन्छ, उनीहरूलाई इच्छा हुँदैन नि त।
हजुर बढी चिया।
लेकमा बस्नेहरूले त अझ नुन चिया खान्छन्,
हजुर,
हजुर बढी नुन चिया, बिहान एकचोटि चिन चिया खान्छु, बिहान उठ्ने साथ नुन चिया खान्छु।
बिहान एकचोटि चिया, चिनी चिया, उठ्ने बित्तिकै नुन चिया।
हजुर नुन चिया, त्यहाँबाट अब फेरि दुध दुहेँ यताउता काम सकेपछि फेरि चिन चिया खान्छु, त्यहाँबाट फेरि दिउँसो त अनि अब नुन चिया खान्छु।
म्यामले अब चौरी दुहुने पनि, अब त्यो घिउ निकाल्ने पनि हजुरले, छुर्पी बनाउने पनि हजुरले।
हजुर
जस्तो गाई दुहेपछि घिउ कसरी निकालिन्छ, छुर्पी कसरी बनाइन्छ भनिदिनुहोस् न।
अब त्यही हो सर, अब दुध दुन्छ, त्यहाँबाट अब तताउनु पर्छ अलिअलि, तताएपछि अब मिसिनमा पेल्छ।
हजुर, मेसिन हुन्छ यसको?
हजुर हो, त्यहाँ मिसिन दुध पेल्ने मिसिन छ,
कसरी छ सर?
अह,
अनि त्यो मिसिनमा पेल्ने हो। पेलिसकेपछि अब एकपट्टिबाट मही निस्किन्छ, एकपट्टिबाट क्रिम दुध अब घिउ निस्किन्छ। अनि त्यहाँबाट त्यो दुध मही निस्किएको चाहिँ फेरि बसाल्नुपर्छ।
हजुर,
बसालेपछि अनि उम्लिन्छ, उम्लेपछि फेरि त्यो सिर्को हुन्छ अमिलो, अनि उम्लेपछि त्यो सिर्को अमिलो हालेपछि सेर फट्छ, सेर फटेपछि अनि पानी छुट्टै छुटाउने तार्ने, त्यहाँबाट सेर एकछिन पकाउने, त्यहाँबाट अनि जुटको बोरामा पोको पाऱ्यो, अनि मिसिनमा थिच्छु, मिसिनमा थिचेपछि अनि छुर्पी बन्छ।
अह अह, त्यति गरेपछि छुर्पी बन्यो।
हजुर।
घिउ त सजिलै निक्लिन्छ।
हजुर, घिउ त सजिलै निस्किन्छ। अनि चिसो भएपछि त्यसलाई पनि मुछ्नुपर्छ।
घिउमा फरक पर्दैन, घिउमा सजिलो हुन्छ, छुर्पीमा अलि पकाउनु पऱ्यो, टाइम लाग्छ।
त्यो घिउलाई तताएर खारिएर,
नाइ नाइ नाइ, अब तत्तो घिउ चाहिँ लास्टमा
चिसो भएपछि मुछ्नुपर्छ घिउलाई पनि। मुछेपछि अनि मही छुट्टै निस्किन्छ, घिउ छुट्टै हुन्छ।
पानीमा धुनुपर्छ फेरि।
हजुर,
अनि पानीमा धुनुपर्छ, त्यहाँबाट अनि घिउ हुन्छ।
त्यो घिउ तत्कालै खान हुन्छ?
हुन्छ, हजुर,
खान भइहाल्छ। त्यसलाई तताउनु पर्दैन।
पर्दैन।
पहिला दुध तताएको कारणले त्यो बनिसकेको हुन्छ क्या हो।
हजुर हजुर।
अनि छुर्पी त्यसरी निकालेको कति समय पछाडि चाहिँ खानको लागि तयार हुन्छ?
अब छुर्पी त बोरामा थिच्नुपर्छ सर, थिचे त्यस्तो 2 घन्टा,
त्यसलाई
2 घन्टा।
2 घन्टा 3 घन्टा।
त 2 घन्टा होइन, झन्डै 3-4 घन्टा राख्नुपर्छ। राखेपछि भोलिपल्ट मात्रै मिल्छ, खानु मिल्छ।
अनि मिसिन छ, मिसिनमा प्रेस गरेको गरेर राख्नु पर्यो, थिचेर मात्रै पनि हुँदैन, प्रेस गरेको गरेकै हुनु पर्यो।
हजुर।
त्यहाँबाट अनि निकालेपछि अनि छुर्पी बन्यो।
अन्तिममा केही भन्न मन लागेको छ हजुरहरूलाई?
अब ठिकै छ सर।
अन्तिम त यही हो अब सरहरू,
अब के भन्छ मोबाइलतिर अब यसो हेर्दाखेरि यस्तो मान्छेको ठाउँमा यस्तो इन्टरभ्यू लिन्छ, यस्तो पत्रकार आउँछ भनेर हेरेको थियो।
अब
अब आफ्नो ठाउँमा आयो, खुसी लागेको छ सर।
आफ्नो घरभित्र आइसक्यो पत्रकार, अब के गर्नु।
अब आफ्नै आँखाले
हामीहरू आएर खुसी लाग्यो हजुरहरूलाई?
अब खुसी पनि भयो, एउटा रमाइलो पनि भइगयो सर, अब के
हजुर खुसी लाग्यो,
हामीलाई
गर्नु।
रमाइलो पनि लाग्यो।
पनि तपाईँहरूलाई भेटेर एकदम खुसी लाग्यो।
हामी चाहिँ अब 5 भाइ छोरा छौँ, एउटा बाउको 5वटा भाइ छोरा,
हजुर। ए तपाईँ 5 भाइ?
5 भाइ।
कान्छो चाहिँ हो,
म कान्छो। अघि हामी पर चियापान खाएको ठाउँमा त माइला हो, माइला दाइ, उसको नाउँ साङ्ग्रेन्जी हो के।
हजुरको माइला दाई? हजुर हजुर।
अनि त्यहाँबाट लिएर तल गाउँमा छ जेठ दाइ, कि 4 भाइ चौर गर्छ, एक भाइ लामा गर्छ,
जेठो दाईको मात्रै किसान छ, अरू चारै भाइ चौरी गोठ छ।
ए 4 भाइको चौरी गोठ नै छ।
हजुर।
एक भाइ यो ठुलचौर भने यो लादुको लेखमा ठुलचौरमा छ, अनि एक भाइ चाहिँ लामाघरको लेखमा बसिरहेको छ अहिले।
अनि दुई भाइ चाहिँ यता।
हजुरले बुवामा त बितेको भन्नुभयो, हजुरको घरतर्फ चाहिँ को को हुनुहुन्छ?
मेरो मम्मी एक्लै हुनुहुन्छ,
अहिले सासु एक्लै मात्र हो,
तपाईँ दिदीबहिनी कतिजना?
दिदी बहिनी म एक्लै, दिदी बहिनी भने नि दाजुभाइ भने नि म एक्लै हो।
एउटा मात्र छ।
ए हजुर एक्लै।
हजुर एक्लै हो। बुबा पनि बित्नु भएको 12 वर्ष पुग्नुभयो, अनि मम्मी एक्लै हुनुहुन्छ।
हजुर हस् हुन्छ, हजुरहरूलाई धन्यवाद।
हस् नमस्ते सर।
नमस्कार सर।
तपाईँ अहिले नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 5 टाजन खर्कबाट चौरी पालन गर्दै आउनुभएको एक दम्पतिसँग गरिएको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, यसका विषयमा केही टिका टिप्पणी छन् भने तल लेख्न सक्नुहुनेछ। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। विशाल सापकोटा छुटिन्छु, नमस्कार।